साथीहरू, तपाईहरुको पनि फेसबुक चलाउँदाखेरि कुनै भिडियो सेयर गर्दाखेरि
ढालिदिनुस् भनेको।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले
सेयर हुँदैन होला। जस्तै यसरी हामीहरूले सेयर गर्दाखेरि तपाईहरुकोमा पनि "Our post could not be share" यस्तो लेख्छ भने
जुन परिस्थिति
यसको लागि हामीले के गर्न सक्छौँ? यसको लागि हामीले सबभन्दा पहिला फेसबुक, यसरी फेसबुकमा दाब्ने, यसमा जाने।
खर्च गरिरहेछ, कसैको
यसमा गइसकेपछि यो पर्मिसनमा जाने। पर्मिसनमा गइसकेपछि यिनी जति पनि यिनी अप्सन नि, यिनी सबलाई अलवेज गराउने। यिनी सबलाई यसरी अलवेज गराउने। यसरी जति पनि छन् यिनी सबलाई अलवेज गराउने। यसरी सबलाई अलवेज गराइसकेपछि फेरि ब्याक आउने। ब्याक आइसकेपछि यहाँ स्टोरेज एन्ड युजमा दाब्ने। यसमा छ नि यहाँ एउटा क्लियर डाटा, एउटा क्लियर क्याच। यो क्लियर क्याचलाई डिलिट गरिदिने। यस्तो भइसकेपछि पछि फेरि ब्याक आउने। ब्याक आइसकेपछि डाटा युजमा जाने। डाटा युजमा तपाईँको यो ब्याकग्राउन्ड डाटा छ नि, यो यसरी अफ छ भने यसलाई अन गर्ने। यसलाई अन गरिसके फेरि ब्याक जाने। यो फोर्स स्टपलाई यसलाई उ गरिदिने, अफ गरिदिने। ब्याक आउने। ब्याक आइसकेपछि यहाँ प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएर फेसबुक एप सर्च गर्ने। यसमा फेसबुक एप सर्च गरिसकेपछि तपाईँले यो फेसबुकलाई अपडेट गर्नुभयो भने यसलाई अपडेट गर्ने। फेरि ब्याक आउने। ब्याक आइसकेपछि यस्तो अप्सन देखाउँछ। तपाईँहरूले पावर अफ या रिस्टार्ट दुईटामा एउटा जुन गरे पनि हुन्छ। गरिसकेपछि फेरि फेसबुकमा जाने। फेसबुकमा गइसकेपछि यहाँ जाने। यहाँ सेटिङमा गएपछि यहाँ तल यहाँ help and setting and privacy हुन्छ, यसमा दाब्ने। यसमा दाबिसकेपछि अनि यहाँ हेल्प सपोर्टमा दाब्ने। यसमा दाबिसकेपछि रिपोर्ट प्रब्लम यसमा जाने। यसमा गइसकेपछि यो कन्टिन्यू the report problem यसमा दाब्नुहोस्। यो थिचिसकेपछि इन्सुलेन्ट आउँछ, यसमा दाब्ने। अनि यहाँ के छ, यतिका छन्। तपाईँले यो प्रोफाइल दाबेपछि यहाँ आफ्नो तपाईँले यहाँ स्क्रिनसट गरेर आफ्नो के छ, के प्रब्लम छ त्यो पनि हाल्न सक्नुहुन्छ। नभए यसरी रेकर्ड स्क्रिन भोइसमा पनि भन्न सक्नुहुन्छ, यसरी लेखेर पनि भन्न सक्नुहुन्छ। जसरी म FACEB Facebook यसरी अब के तपाईँको के भएको छ त्यो लेख्ने अनि यस्तै सेन्ड गरिदिने। सेन्ड गरिसकेपछि ब्याक आइसकेपछि तपाईँहरूले यहाँ यसरी सेयर गर्न सक्नुहुन्छ, कुनै कुनै पनि भिडियो सेयर गर्न सक्नुहुन्छ।
जेनजीको आन्दोलनमा
यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।